दोस्रो पटक उपप्रधान तथा गृहमन्त्रीको पद सम्हालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने र काम गरेर देखाउने बताएका छन्। गृहमन्त्री लामिछानेले सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका ठूल्ठूला भ्रष्टाचारका फाइलहरू अब नयाँ सिराबाट खोल्ने बताउँदै आएका छन्। यद्यपि भ्रष्टाचारका फाइलहरू खोलेर सुशासन कायम गर्ने प्रतिबद्धता जनाएका लामिछानेमाथि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै उनी विरुद्ध छानबिन हुनुपर्ने माग राख्दै आएको छ। संसद चलेको समयमा निरन्तर संसद अवरोध गरेको काङ्ग्रेसले संसद अन्त्य भएपछि पनि लामिछाने विरुद्ध बोल्न छोडेको छैन। त्यसो त सहकारीको रकम ठगी सम्बन्धमा प्रहरीको छानबिनमा समेत रवि लामिछानेको नाम आएको भन्दै कतिपय सत्ता समीकरणभित्रकै दलका नेताहरूले समेत उनीमाथि छानबिन हुनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। निरन्तर संसदमा आवाज उठाउँदै आएको काङ्ग्रेसले बजेट अधिवेशन सुरु भएपछि पनि गृहमन्त्री लामिछानेलाई लिएर संसदमा कुरा उठाउने पक्का छ। काङ्ग्रेसले निरन्तर आफ्नो संलग्नताको आरोप लागेको विषय उठाउन थालेपछि लामिछाने काङ्ग्रेसप्रति आक्रोशित बनेका छन्। प्रतिपक्षमा पुगेपछि काङ्ग्रेस बरबराउन थालेको लामिछानेको आरोप छ।
लुकाइएको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलो पटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। नेपालका इतिहासमा शक्तिशाली बनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिफ्युजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान कसले कारवाही गरेर अगाडि बढाउँछ। सुशासनका कयौं कामहरूलाई अगाडि बढाइएको छ, तर वर्षौंदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि नै भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरूलाई अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष खाएको छु।
काङ्ग्रेससँग चिडिएका गृहमन्त्री लामिछाने पनि अब काङ्ग्रेसका नेताहरू मुछिएका सबै भ्रष्टाचारका फाइल खोल्ने दावी गरेका छन्। काङ्ग्रेस नेताहरू संलग्न रहेको आशंका गरिएका नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोल्ने संकेत गरेका छन्। यसअघि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्दै गर्दा हटाएका नेपाल प्रहरीका एआइजी श्याम ज्ञवालीलाई लामिछानेले अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुर्याएका छन्। स्रोतका अनुसार रवि र ज्ञवाली मिलेर यो प्रकरणलाई नयाँ सिराबाट लैजाने कुरा भएको छ। यता सहकारीको अनुसन्धानमा लामिछानेको नाम आउँदा समेत गृहमन्त्री रहेका कारण उनीमाथि अनुसन्धान नभएको तथा हुन नसक्ने भएकाले संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने काङ्ग्रेसको तर्क छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस भने लामिछानेमाथि टेकेर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउने खेलमा छ। यता सत्ता पक्षलाई पनि गृहमन्त्रीमाथि छानबिन भए सरकार ढल्ने चिन्ता छ। सदन अन्त्य भए पनि काङ्ग्रेसलाई सहकारी ठगी प्रकरणको विषय बोल्न कसैले नरोक्ने काङ्ग्रेस नेताहरूको भनाइ छ। लामिछाने विरुद्ध संसदीय छानबिन समिति बने लामिछानेको राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ, जसका कारण अहिलेको समीकरण अल्पमतमा पर्न जान्छ।
व्यथिति, कुशासनका विरोधमा नेपाली काङ्ग्रेस निरन्तर बोलिरहेछ। हामी आफ्ना कुरालाई भन्नलाई कहीँ न मुख छेकिन्छ न कुनै आवाजलाई बन्द गर्ने कुनै शक्ति छ। होइन, यो सहकारी मुद्दा मात्रै होइन, अहिले तमाम जे जति भ्रष्टाचारका मुद्दा छन् ती मुद्दालाई गम्भीरतापूर्वक काङ्ग्रेसले उठाउँछ, उठाउनुपर्छ।
प्रतिपक्षमा धकेलिएकै कारण काङ्ग्रेस माओवादी केन्द्रसँगको रिस गृहमन्त्री लामिछानेमाथि पोख्दै आएको सत्ता पक्षका नेताहरूको तर्क छ। प्रतिपक्षी दल काङ्ग्रेसको आवाज चर्किँदै गएपछि प्रधानमन्त्री दाहाल स्पष्ट बहुमतका साथ सरकारको नेतृत्व गरिरहेको भए पनि लामो समय जानेमा भने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।